पछि चल्दैन त। त्यही भएर इङ्ग्लिस त हुनै पर्यो नि।
तेरो के को इङ्ग्लिस र फिङ्ग्लिस, हामीले हाम्रो भाषा बोल्छु बुझ्छु बस भइगयो।
ए लु, त्यसो भनेर कहाँ हुन्छ? तपाईँ ठुलो भएर विदेश जाँदाखेरि what is your name भनेर सोध्यो भने मलाई थाहा छैन भन्नुहुन्छ?
त्यति साह्रो पनि होइन कि, आउँछ अलिअलि, तर इङ्ग्लिस चाहिन्छ भन्ने हामीले हाम्रो भाषा त बिर्सिनु भएन नि।
अन्त हामी पनि इङ्ग्लिस स्कुल पढ्छौँ भन्दैमा हाम्रो भाषा कहाँ भुलेको छौँ त?
लु, नेपालीमा तेरो नाम हिज्जे गर त।
हुन्छ। च च च च च
त्यतिको चाहिँ हुनु पर्यो नि त।
च के थियो?
हे, तैँले आज आफ्नै भाषामा आफ्नै नाम हिज्जे गर्नु जानिनस्, भोलि पर्सि तेरो सन्तानले क ख अ आ पनि चिन्नु छोड्छ, अनि त्यसपछि तेरो सन्तानको नाम के हुन्छ तँलाई थाहा छ?
के हुन्छ?
त्यो एलेक्जान्डर जम्स ला के पो थियो त्यो हाम्रो जाम्स what हौ।
चिमी जाम्स वर्ड।
त्यो जाम्स बोर्ड माइकल ज्याक्सनहरू हुन्छ, बुझिस्?
हेर बहिनी, हामी सरकारी स्कुल पढ्छौँ भन्दैमा हामीलाई त्यति साह्रो होच्याएर नभन्। सरकारी स्कुल पढ्ने मान्छेहरू पनि ठुलो ठुलो मान्छे भएको छ त। हाम्रै देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदी इङ्ग्लिस स्कुल पढ्यो, भए त इन्डियाको प्रधानमन्त्री डाक्टर एपिजे अब्दुल कलाम सरकारी स्कुल पढेर भए त भारतको प्रेसिडेन्ट। सिक्किमको chief minister Shri PS Golay sir सरकारी कलेज पढेर भए त सिक्किमको चिफ मिनिस्टर।
अब बुझिस्, तैँले जेसुकै पढ तर आफ्नो भाषा चाहिँ कहिले बिर्सिनु हुँदैन।
आफ्नो भाषा पनि बिर्सिनु हुँदैन। पढेपछि एउटा लक्ष्य लिएर पढ्नुपर्छ कि म यस्तो हुन्छु भनेर। बुझिस् चिम्से?
अँ, अब चाहिँ बुझेँ, तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो।
के अरे आँखा खोलिदिनु भयो अरे? खै यसको आँखा त पनि जहिले चिम्म निदाएको जस्तो मात्रै हुन्छ त।
त्यसो नभन मेरो बहिनीलाई, अहिले रुन्छ फेरि। जाउँ हिँड बहिनी।
ओइ, तँलाई एउटा चिज भनौँ, यो चिम्सी रोयो भने पनि।
त्यहाँ के भन्?